दाजु, हामी कहाँ जाँदैछौँ रे अब?
हामी जाँदैछौँ अब चमेरो गुफा।
चमेरो गुफा जाँदैछौँ। यहाँबाट कति जति टाढा पर्छ?
यहाँबाट धेरै भयो, 2-3 किलोमिटरहरू।
ए, धेरै टाढा जत्तिकै गरी बोल्नु भयो त। यहाँबाट गाइज अब 2-3 किलोमिटर टाढा चाहिँ चमेरो गुफा पर्छ। सो हामी चमेरो गुफा जाँदैछौँ। एकै दिनमा पोखरा घुमेर सकाइदिने हो होइन, भएभरको सबै। अब त्यो पछि हामी लेकतिर पनि लाग्छौँ। लेक साइडतिर अब हिजो बेलुका पनि जानु त गएको हो। सो गए पनि हामी अब त्यहाँ हिजो राम्रोसँग फोटोसोटो भिडियो सिडियो खिच्न पाएन है। सो अब हामी त्यहाँ गएर भिडियो सिडियो फोटोसोटो पनि खिच्छौँ। मेरो यो चाहिँ अब अहिले चाहिँ हामी चमेरो गुफा जाँदैछौँ। हेरौँ त्यहाँ के कस्तो रमाइलो छ है, है त। गाइज, फाइनली हामी अब चमेरो गुफा आउन लाग्यो।
अघि देखेको रातो यो रहेछ क्या चुम्चौ।
एकदम चिल्लो बाटो।
मैले माथिबाट यो के खाली हो भनेको थिएँ नि, यो रातो छ नि, यो बिल्डिङहरू रहेछ क्या यो।
ए,
ए, त्यो के आर्मी होला सायद क्याम्प।
सायद होला।
आर्मी क्याम्प।
एकदम चिल्लो बाटो रहेछ, एकदम दामी छ है गाइज चमेरो गुफा जाने। यस्तो बाटो मैले इन्टरनेसनल लेभलमा देखाएको छैन गाइज। सो यस्तो बाटो हिँड्नु मन छ भने चमेरो गुफा आउनुपर्छ होइन।
पोखरा।
पोखरा होइन, पोखरामा त खाल्डा खुल्ली छ। चमेरो गुफा आयो भने चाहिँ यस्तो दामी बाटो हिँड्न पाइन्छ है गाइज। ए खाल्डो त हेर्दा हेर्दै नयाँ नयाँ बाटोमा खाल्डो देख्छ त गाइज। सरी है, त्यो सानोतिनो खाल्डो त भइहाल्छ नि होइन। दामी दामी घर, दामी दामी बाटो। बाप्रे बाप, कस्तो दामी सिन देखेको लौ न।
पुल्ला होला क्या,
माथि त भाँडै पुग्न आँटेको थियो यार।
डाँडा छ नि त पुरा सोझो डाँडा सोझो रहेछ नि त।
यति यति टाढो थियो र
ए गफ हाने पैसा छ नि त त्यो बेला।
सङ्गम चोकबाट भित्र छिर्ने रे है गाइज। सङ्गम चोक भने कहाँनिर रहेछ हेरौँ चाहिँ।
बाटुली चौर रे।
ठाउँको नाम बाटुली चौर।
हो भनेको यतापट्टि कुरा थियो नि, ओह्रालोमा होला।
हेरौँ हेरौँ कहाँ छ। ब्युटिफुल बसहरू, ह्यान्डसम ह्यान्डसम गाडी, बाइकहरू।
तर यहाँ राखेको त अब यस्तो नि त हो दाजु।
त्यही भएर त अनि हस्पिटल आउँदै
टाढा रहेछ भने सायद त्यही भित्रतिर होला क्या कहाँनिर।
उयो उयो भित्र हो कि।
ए त्यो हो लेफ्टपट्टि छ।
ए
यो ट्याक्सीले के गरेको हान्नु न यो बुढोलाई, सुत्ने अरे हान्नु मलाई, खानु मलाई क्या हो, चाको ठेलिदिँदै। यता पो रहेछ त महेन्द्र गुफामा क्रिया।
सङ्गम चोक।
गाइज, सङ्गम चोकबाट अब हामी चाहिँ चमेरो गुफातर्फ लाग्दैछौँ। बाटो यस्तो छ, एकदम चिल्लो चाप्रो, चिल्लो मान्छे, चिल्लो गाडी, चिल्लो बाटो।
महेन्द्र गुफा गएर न, महेन्द्र गुफा गएर एकछिनमा फर्किनु पर्छ।
त्यो तिहारमा त्यो चिल्लो मान्छे, चिल्लै मान्छे, चिल्लै बाटो भन्ने त्यो फुच्चो क्या भाइरल भयो है चिप्लो मोबाइलले।
चिप्लो मोबाइल, चिप्लो मोबाइल, चिप्लो घर।
ओइ भाइ, चमेरो गुफा जाने बोर्ड पनि रहेछ, चौतारहरू पनि रहेछ। आमामा कार आयो, सुजुको डिम्याक्स। ए तपाईँलाई स्कर्पियो चलाउन सजिलो लाग्छ कि हाइलक्स गाडीहरू?
सबै एउटै हो सर, तपाईँको भ्लगमा आउँथ्यो नि।
एउटै हो। कुन चाहिँ के चाहिँ थियो? ए कता हो?
ए अब ए माथि हो, माथि गुफा त्यहाँ हो क्या अरे।
हँ? माथि माथि माथि
जाउँ अगाडि जाउँ।
यता आएको थियो क्या हामी माथिबाट तल। यहाँ बसेको उता होइन, यही हो त चमेरो गुफा बन्द छ कि यही हो, यही हो।
ए अँ बस्छ कि त्यहाँ ए हो। क्यास कति रुपियाँ छ यहाँ फेरि?
गाइज बन्द छ जस्तो छ त।
टिकट काउन्टर बन्द छ माथि।
बन्द छ। ठाउँ कि नयाँ बनाउला कि?
होइन, यो काउन्टरहरूको गेटहरू।
ए गेटहरू बनाउला।
छिर्ने गेट चाहिँ यहीँबाट हो।
एक गते खुल्छ, एक गते। एक गते खुल्छ क्या।
ए एक गते खोल्छ रे गाइज चमेरो गुफा बन्द गेट यता।
एक गते
त यार यो त गुफा छैनै जस्तो छ त हेर्दा त।
भुइँमा छ कि भुइँतिर?
कत्रो ठुलै छ, धेरै ठुलो छ,
मुनि जाने हो कि अन्डरग्राउन्डमा हो?
जाऊ न।
मलाई थाहा छैन। अब चमेरो गुफा घुम्ने सपना पनि सपनै भयो।
ए महेन्द्र गुफा जाने हो?
अँ
ल गाइज, हामी अब उता फेरि महेन्द्र गुफातिर लाग्दैछौँ।
त्यहाँ पनि बन्द हो कि
त्यहाँ पनि बन्द रहेछ भने शीतल हुन्छ मन। ब्याड लक भनेको यस्तो लाग्छ गाइज देख्नु पनि।
कतिबाट?
आज न सनराइज भ्यू देखियो, न चमेरो गुफा खुल्ला छ। झन्न आज विन्ध्यवासिनी चाहिँ खुल्ला गरेर आजैबाट झन्न त्यति चाहिँ हेर्न पाइयो है गाइज।
होइन भने त्यो पनि गोली मारा हुन्थ्यो। माका डक्स के भन्छ भन्छ माको दिनै आज अलक्षिण लागेर छ नि।
बिहान कुकुर रहेछ
हो कसम चाहिँ बिहान भन्दै थियो कुही कुही रुइरहेको थियो नि, आज लोदर लाग्ने भयो भन्दै थियो, ठ्याक्कै त्यस्तै भइदिएर। ल हेरौँ अब गाइस, यताबाट चाहिँ महेन्द्र गुफा है, अब सर्र चाहिँ गइन्छ।
संसार मोटर।
हामी महेन्द्र गुफा आइपुग्यौँ, नजिक नजिकै रहेछ, 1 किलोमिटर पनि छैन होला खासै, नजिकै रहेछ। सो अब हामी महेन्द्र गुफा जान्छौँ, सायद त्यहाँ चाहिँ खुल्ला छ जस्तो छ है भित्र। महेन्द्र गुफा जाने बाटो यता है, बाटो चाहिँ एकदम राम्रो छ, गाडी पार्किङ गर्ने ठाउँहरू पनि राम्रो छ है। ल यता हो बाटो महेन्द्र गुफा यता है गाइस। म यहाँ हेरौँ है टिकट लिएको छ कि छैन। गेट चाहिँ यस्तो रहेछ है गाइस, यहाँनिर टिकट काउन्टर यता। नेपालीलाई 50 रुपियाँ रहेछ, स्टुडेन्ट 30, अनि सार्क र इन्डियनलाई 80, फरेन टुरिस्ट 150। सो अब यहाँबाट भित्र है गाइस। ल है गाइस, फाइनली अब हामी महेन्द्र गुफातर्फ छिर्दैछौँ। टिकट हाम्रो ब्रोले बोक्नुहुन्छ। सो अब हेरौँ यतातिरबाट जाने रहेछ है, वे टु महेन्द्र गुफा है। वेदर चाहिँ अलि शीतल रहेछ, जङ्गलको भित्र भएर होला सायद। सो अब यहाँबाट जाँदैछौँ है गाइस, एकदम ब्युटिफुल हावाघरहरू दामी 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 है, सही छ। हेर्नुहुन्छ भने हेर्नुहोस्, एकदम बवाल छ ठाउँहरू, गार्डनहरू पनि दामी बनाएको रहेछ है। यस्तो बाटो छ है गाइस महेन्द्र गुफा जाने। सायद गुफा यहाँ मुनि रहेछ क्या अरे, गुफा यहाँ रहेछ है गाइस, यहाँनिर रहेछ गुफा। फाइनली हाम्रो दाजु हुनुहुन्छ एकदम ह्यान्डसम ब्रो, विनोद ब्रो हुनुहुन्छ यहाँनिर। अब हामी यहाँ आउँछौँ। दाजु यहाँ पछाडि एक लड खिचिदिनु त, यतापट्टि लड खिचिदिनु त। Alright guys, we are right now Mahendra गुफा है। महेन्द्र गुफा जाने बाटो यो। सो पोखरामा आएपछि महेन्द्र गुफा नघुमिकन त एउटा मिसनै पुरा हुँदैन होइन। सो पोखरामा आएर महेन्द्र गुफा पहिलोचोटि घुम्दैछु। पोखरामा विभिन्न ठाउँहरू छ, चमेरो गुफा, महेन्द्र गुफा नजिक नजिकै रहेछ, 1 किलोमिटरको डिस्टेन्समै। सो हामी चाहिँ अब यहाँभित्र जान्छौँ, यहाँभित्र के के रहेछ त्यो पनि हेर्छौँ। सो अब यही हो कुरा भनेको, ल है त। ल है गाइस, हामी अब गुफाभित्र जाँदैछौँ। लाइट छैन, मोबाइलको लाइट बालौँ है गाइस। मेरो मोबाइलको लाइट बाल्दा नि हुन्छ, त्यसमा ब्याट्री छ। महेन्द्र गुफा, महेन्द्र गुफा यस्तो छ गाइस। ल अब जानुपर्छ महेन्द्र गुफा छिर्यौँ है गाइस। पानी चुहिरहेको छ। ओइ यहाँ देखाउनु त सम्झे, बाफ्रे कस्तो दामी उहरू क्या है,
त्यो बनाएको हो कि आफै बनाएको?
आफै बनेको नि यो गुफाहरू त, यस्तो नि बनाउँछ र। पानी पानी रहेछ गाइस। महेन्द्र गुफा लामो रहेछ त, मैले ठिक्कको मात्र होला भन्दा नि देखेन यार, अँध्यारो न अँध्यारो त। सम्झे यता लाइट ठाउँ ठाउँ लाइट राख्दो रहेछ, त्यो वे रहेछ त। ए यस्तो अँध्यारो रहेछ। ए हरर मुभी सुट गर्नु चाहिँ खतरा हुने रहेछ सम्झ। हरर मुभी सुट गर्नु साइलेन्ट क्या गरेको। राति त हिँड्न पनि डर लाग्छ होला यहाँ। यस्तै त हो नि है बेलुका पनि। कस्तो बबाल रहेछ यार। गाइस, निकै लामो रहेछ त यार। कति किलोमिटर छ यो? 1 किलोमिटर त छ कि क्या? आम्मा। महेन्द्र गुफाभित्र छिरेका छौँ। महेन्द्र गुफाको हिस्ट्री त थाहा छैन, त्यही पनि अगाडि जाँदैछौँ हामी है। ए, यहाँनिर रहेछ लास्ट। गाइस, फाइनली महेन्द्र गुफाको हामी इन्ड पोइन्टमा आयौँ है। यहाँनिर रहेछ। फाइनली यहाँनिर छ हाम्रो सिद्धिविनायक भगवानको यहाँनिर स्ट्याचु जस्तो है। अनि यतापट्टि मन्दिर भित्रपट्टि है स्ट्याचुहरू छ। गुफा एकदमै राम्रो छ यहाँनिर, एकदम सेफ्टीसँग बनाएको छ है। सबै हिँड्ने बाटोहरू पनि राम्रो छ। पानी चाहिँ तप तप चुहिरहेको हुँदो रहेछ। सो यस्तै छ है गाइस यहाँको सिनेरियो है। म देखाउँछु बिस्तारै। अनि पछाडि चाहिँ हामी आउने बाटो, अनि टन्नै मान्छेहरू आउँदै हुनुहुन्छ बिस्तारै। अब हामी यति खिचेर लाग्छौँ।
पोखरालाई पर्यटकीय नगरीको रूपमा परिचित गराउने स्थानहरूमध्ये महेन्द्र गुफा पनि एक हो। पोखरा उपत्यकाको उत्तरतर्फ पर्ने यो गुफा पोखराको बाटुले चौरमा पर्दछ। गुफा क्षेत्रले करिब 46 रोपनी जग्गा ओगटेको छ। गुफा दुई भागमा बाँडिएको छ। गुफाभित्र हात्तीको सुँड, गाईको स्तनहरू, शिवलिङ्ग, नाग आदिका आकृतिहरू सजिलै देख्न सकिन्छ। जनकवि केशरी धर्मराज थापाका भनाइमा तत्कालीन राजा महेन्द्र यस गुफाभित्र पुगेपछि यसको नाम सोधेको थियो र आफैले गुफाभित्र पसी अवलोकन गरिसकेपछि आजदेखि यसको नाम महेन्द्र गुफा भनेर नामकरण गरिएको थियो। गुफाको लम्बाइ 125 मिटर लामो रहेको छ। गुफामा वार्षिक 1 लाख स्वदेशी तथा विदेशी पर्यटकहरूले अवलोकन गर्ने गर्दछन्।
जलकुण्ड यता छ। कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकदम वन्डरफुल।
दामी छ है।
This is our country, Nepal.
कस्तो रे दाइ? अब चाहिँ हामी लगभग यहाँको सबै जस्तो कुराहरू खिचियो है। अनि अब यो खिचिसकेपछि चाहिँ अब हामी बाहिर लाग्छौँ। अब यहाँबाट हामी होटलमा गएर खानासाना खान्छौँ होला। त्यसपछि हामी ब्याक टु फेरि पनि यहाँ हामी माथि शान्ति स्तूपा जान्छौँ। शान्ति स्तूपाबाट चाहिँ फेरि फर्केर हामी डेभिस फल हुँदै लेक साइडको थोरै फुटेजहरू खिचेर प्लस फोटोहरू खिचेर चाहिँ हामी ब्याक टु काठमाडौँ है त। हामी त्यस्तो गर्छौँ। हाम्रो सेड्युल आज त्यही छ भन्दै अब हामी ब्याक हुन्छौँ है त। बाटो चाहिँ यस्तो छ, खासै चिप्लो पनि छैन है, खासै नराम्रो बाटो पनि छैन, राम्रै छ है। महेन्द्र गुफा धेरै लामो छ, निकै लामो रहेछ। मैले पनि फर्स्ट टाइम थाहा भएको, फर्स्ट टाइम आएको।
हेर्दै हिँड नि फेरि, चिप्लो नभए।
अचम्म छ क्या यो चुनहरू होला, चुन ढुङ्गाहरू।
एउटै ढुङ्गा होला है यो।
यतातिर यता पनि एक्जिट छ होइन, तर यता होइन नि, तर एक्जिट त यता छ त है। सो गाइज, यताबाट जाँदैछौँ। यतिर यस्तो छ चुनढुङ्गाहरू है, यस्तो छ। अमेजिङ महेन्द्र गुफा। सन्धि सुट गर्दै हुनुहुन्छ हो भन्छ रहेछ है गाइज। गाइज, फाइनली हामी महेन्द्र गुफा छिरेर आयौँ। सो अब महेन्द्र गुफा पनि हाम्रो यहीँ हुन्छ। सो सबैलाई टाटा बाई बाई। महेन्द्र गुफा भ्लग हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, साथै नमस्कार। के रहेछ यहाँ? यही रहेछ अघिको धर्मद्वार यहाँनिर रहेछ गाइस, तलबाट माथि छिर्ने। अघि हामीले भनेको चाहिँ थियो, तल हेरेको थियो, तर हामी गएनौँ। सो एक्जिट पोइन्ट यहाँ भन्दै थियो हुन त। सो अब हामी अगाडि जान्छौँ।